मेरो बुढोलाई के यसो झ्यालमा हेरेको, यसो हेरेको त बराल्दै हुँदो रहेछ कि। ल हेर कति जाँगर चल्छ। हुन त आफ्नो घर अगाडि पातै पात झरेछ होइन, सफा त गर्नै पर्यो। फेरि यस्तो जाडोमा हेर्नु नि त्यहाँ हिजो त्यो पाल के भन्छ टेन, त्यसलाई के भन्छ, टेन के होइन, माछा हिजो त्यो माथि राखेर माछा बनाउनु भएको थियो नि त, त्यो धुनु भएको होला कि होइन। यस्तो जाडोमा यति जाडो छ युकेमा है। हेर्नु त मेरो सबै फुल यो फुल्नलाई यो माइल दिनुभएको हो कि यो होइन, सबै मोला जस्तै भएको थियो, अहिले त होइन सबै पलाएर यस्तो भएको छ। यो पनि राम्रो भएको छ, यो पनि है, यो त यो पनि आउनु लाग्छ कि के हो, यो त हुन्न कि के हो। यो त हेर्नु त सबै हाँगा हालेर, यो हाँगा हालेर यस्तो कति राम्रो यो फुल्यो, एउटा मात्रै फुल्यो। यी यता पनि हालेको थियो कि त्यो झ्यालमा राखेर के झन् सबै मरिगएको, यताबाट कोपिला हाल्दै थियो नि त, मरिगयो। यस्तो राम्रो पर्छ। आज नोभेम्बर 20 तारिक होइन त है, तापक्रम 4 डिग्री छ, घाम पनि लगाइरहेछ, हावा लागेको छ, 2:15 भयो है। ल हेर्नु त सबै मरिगयो फुलहरू हेर्नु त, 4 दिनको चिसोले यो फुल्दै थियो होइन, सबै मरिगयो झम्रक झम्रक। अब त मर्छ के, 5-6 डिग्री पुगेपछि त खाइदिन्छ सबै चिसोले। अब बुढाबुढी सपिङ गर्न जानु लाग्यो है, ग्रोसरी सपिङ होइन। अब एक थोक किनिराख्यो, फेरि ठ्याक्क अर्को थोक सिद्धिराखेको हुन्छ होइन। सपिङ पनि कति गर्नुपर्छ है आमा, खानै पर्यो। ए घामको अगाडि भएर के हो, मेरो घरमा अघि नै यस्तो चिसो जाडो थियो, यता त न्यानो न्यानो पो छ त। लु माटोलेन आएको के है, माटोलेन ए खास त्यसको आएको। अनि माटोलेन पनि कस्तो घुम्न मन लागेको थियो नि त, आउनु मन लागिरहेको थियो, ठिक्कै भयो। ए ब्ल्याक फ्राइडे सेल लागेको छ, के के सेल लागेको छ हो, आफूले मिल्ने साइज त पाउँदैन फेरि। पछाडि पछाडि गाडीहरू टन्न आइरहेको छ, म त बिन्दास पाराले भाइ बिच बाटोमा चाहिँ भिडियो बनाउँदै हिँडेको छ्या के भन्यो होला गाँटे। लन्डनतिर भए ट्याट्टै हर्न बजाउँथ्यो। ल माटोलेन, ए अहिले त हावा चलेको त जाडो भएको। लखर लखर हिँडेर आउँदै हुनुहुन्छ मेरो बुढो। ब्ल्याक फ्राइडे हेर्नु त, यता घुम्ने नि बल्ल उता जाने। ल 20% अफ रहेछ, के के लाने हो ब्ल्याक फ्राइडे? कहिले रहेछ ब्ल्याक फ्राइडे? अर्को महिनाको। ल
यो मैले लाख भने क्या लाख
खै ल माटो लिन आएको, यतैबाट सुरु गरेर यहाँपट्टि। हेलो नमस्ते छाजालो है, welcome to my foodie Gursin vlog होइन। मेरो फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ खास त बुढोले किन्ने के चाहिँ सपिङ गर्नु छैन भन्नुभयो थियो बिहान, के पनि छैन बुढो, दुध दिनु पनि छैन भनेर भन्नुभयो। छैन किन र भनेर, यसो होइन यसो छ भने यसो खुट्टा तन्काउनु नि हुन्छ भन्नुभयो। ल त्यसो भने माटो ल्याउन जाऊँ न त भन्थ्यो अघि नै होइन। पछि त फेरि यसो घरमा के के छैन हेर्दाखेरि त अब ए किन्ने सामान त निस्किहाल्यो कि अब होइन। यसो ल डुल्नु बुढो छोरा मान्छे हिँड्ने हो। ए 25% अफ के भन्ने, बाउलै ठुलो हुन्छ। ए यो पनि कति राम्रो है, कति पाउन्ड?
घर बस्न लाउने हुन्न यो,
ए 28 पाउन्ड भयो।
घर बस्न लाउने के भन्नु?
घर बस्ने स्वेटर छ, ज्याकेट छ के, टी सर्टहरू नि त यता फिटेड, ओ सबै सेल छ पहिला पहिला होइन।
अहिले त 7% है।
ए कति राम्रो टी सर्ट।
त्यो क्रिसमसले गर्दा कि होइन।
क्रिसमस आयो अब डिसेम्बर पछि त फेरि जाडो कपडा हराइहाल्छ नि त क्रिसमस पछि त फेरि। This is not ए जम्मा 5 पाउन्ड। यो कलरले फेरि अब गला छ, आफूले साइज अनुसार लिनु पर्यो। माटेलियनको फेरि झ्याप्पै 14 हुँदैन, 16 लिनु पर्यो। यो त तलै पुग्छ कि फेरि भी कलरको त होइन। 5 पाउन्ड त सस्तो नि भाइ, के लिने होला? यसो लुङ्गीसँग त हुन्छ होला भाइ।
अफ रहेछ क्या होइन। अनि यो पनि सेम हो कि यो त यहाँ त्यो ट्याग छैन होइन, त्यो पनि सोध्नु पऱ्यो काउन्टरमा होइन। काली मान्छेलाई फेरि अलिक पहेँलो समात्दैन कि भनेर हो कि होइन। 18 पाउन्ड 25% भन्छ, त्यही 13-14 पाउन्ड कति भन्छ नि त, 4 पाउन्ड भने पनि। अनि यो निलो लानु पऱ्यो कि, निलो लाने कि पहेँलो लाने होला? पहेँलो पो राम्रो देख्छ होइन। सायद 14 अलिक सानो थियो, 16को लानु पऱ्यो, घर ट्राई गर्छु, भएन भने रिटर्न गर्न त रिफन्ड गर्न, रिटर्न एक्सचेन्ज गर्न त मिल्छ। ए त्यो त 50% होइन, सुहाउँछ कि सुहाउन्न होइन। पहेँलो पनि राम्रो रहेछ कि, 50% त होइन होला, 16 पाउन्ड हो यो होला, 16 पाउन्ड 25% भनेपछि 2.5 पाउन्ड अनि 6लाई 6 दुना 12, 2 3 4 पाउन्ड है। ल पहेँलो भएन नि ट्राई गरौँ न होइन। मलाई फेरि लाम्बाउलेहरू यो यस्तो अब जाडोमा यस्तो बाक्लो ज्याकेट लाउनै पऱ्यो, लाम्बाले त गर्मी हुन्छ अत्तिन्छु, घर बस्दा नि भयो। अनि यता बाहिर जाँदा पनि ठिक्क हुन्छ होइन, निको भयो। ऊ त्यो कालो ब्लेजर आफूलाई त हुन्न होला बाउलाई होइन, 25% अफ भएछ त्यो ब्लेजर पनि होइन। ब्लेजर पनि मनपर्छ आफ्नो हाइट अनुसार, फेरि केही पाउँदैन के होइन, बाउलै हुन्न, मेन बाउला के जिउ त साइज साइजको पाउँछ नि त, जिउलाई त आफ्नो जिउ त्यही बाउला नहुने के, हातको बाउला लामो। ओ सामान बोकेर यस्तो ट्राभल गर्दाखेरि होइन कति मजाको, 24 पाउन्ड कति मजाको। भाँडामा चाहिँ कति लिने भयो, डब्बै डब्बै। तल ट्रे नहुने कि होइन, यो ठिक्क रहेछ कि। त्यो घरको त्यो ट्रे चाहिँ तलको यस्तो सेतो भयो त। गमला, फुलको गमला राख्ने स्ट्यान्ड कति राम्रो यो ब्ल्याक कलरको। मेरो घर सेतो पेन्ट भएको छ नि त भित्र, राम्रो देख्थ्यो होला होइन। आ जुत्ताहरू पनि 50% पो सेल लगाएर रहेछ होइन। आफ्नो त फेरि खुट्टा पनि वाइट फिट हो कि, फेरि वाइट फिट कुन पाउँछ पाउनु त यहाँ। आ बुटहरू नि त कति राम्रो। मेरो बुटो त कति जानु भइछ, त्यही जाऊँ न होइन। कोटहरू नि त ए 8 पाउन्डमा नि त है। ड्रेस है के भन्छ, ड्रेस हुन्छ स्ट्र्यापवाला के सर्ट कति राम्रो, 50% अफ होला। आफूलाई बाउलो नहुने होला होइन। सर्ट पनि क्या मनपर्छ कि मलाई त है। यो त जिन्सहरू मात्रै छ। ए किन होला यति छिटो 50% अफ आधै भनेपछि होइन त, 12 24 पाउन्डलाई 12 पाउन्डमा होइन, ल 11 पाउन्ड 22ले। कालोमा छ कि छैन होला, कालोमा हेर्नु पऱ्यो, रहेनछ। आम्मा के हो 12%। ए यो चाहिँ यो कलर पो रहेछ बरु, यो पनि लानु पऱ्यो फेरि।
यो त फेरि ट्यागै छैन होइन, सोध्नु पऱ्यो। 9 पाउन्ड पो रहेछ यो ट्याग। यो पनि, यो चाहिँ छैन होइन, 9 पाउन्ड ट्यागमा छ कि छैन यो 9 पाउन्ड लेखेर, यो चाहिँ छैन, यो चाहिँ रहेछ कि सेम हो नि त यो होइन। 9 पाउन्ड यो होइन भने त यही होइन, कहाँको 18 पाउन्ड 13 पाउन्ड कति भयो, कति पर्छ होला, 25% है त्यस्तै 14 पाउन्ड जति। अनि यो त 9 पाउन्ड, 4 पाउन्डै फरक, यही लान्छु म त होइन। ल ज्याकेटहरू न यामा किन होला यति छिटो सेल लगाएको? ओहो पार्टी ड्रेस बाफ्रे, ज्याकेटहरू, कोटहरू, ज्याकेटहरू ए लेखेर रहेछ नि त, कति प्राइस कति कति भनेर, डिस्काउन्ट भएर कति हुन्छ भनेर है। हेर्नु त निटवेयरहरू यो कति राम्रो, यो पनि है यिनीहरू। अन्त कति सबै 25%। ए आमा, यो त पार्टीमा छम छम लाएर नाच्ने होला नि पार्टी ड्रेस। कोटहरू रहेछ। ओहो यो त भी कलरको त कति राम्रो, यो पनि राम्रै छ है चट्टा। ए है, ए यो स्वेटर होइन, नाइन्टिजको पालामा क्या, हाम्रो पालामा यो चाहिँ यस्तो गोलोवाला स्वेटरै पाउँथ्यो नि त होइन। आमा कति त लाएन त्यो, भर्खर हङकङबाट आउँथ्यो नि त होइन त्यो स्वेटर। ए भगवान् कति लगाइयो होइन त्यो त्यस्तो स्वेटरहरू। ए यो पनि 15 पाउन्ड, यो त डिस्काउन्ट छैन होला है, यो पनि राम्रो रहेछ होइन। ए आमा के जातिबिटी सेल लगाएको ए कति राम्रो, गोजी छैन होइन, कति राम्रो। गोजी भए त यसो गोजी त चाहिन्छ कि होइन, गोजी रहेनछ। यो पनि कति राम्रो स्वेटर, 18लाई 13.5 पाउन्ड पर्दो रहेछ कि, 25% अफ। ए लङ स्वेटर होइन। ए कति राम्रो है टल्किने, यो त 25 पाउन्डले 5 पाउन्डै डिस्काउन्ट भनेपछि 15 पाउन्ड यो त। त आयो 2 दिन 4 2 दिन 4 5, 5 पाउन्ड 15 पाउन्डमा आयो है। कति राम्रो भयो, यो पनि लानुपर्छ कि क्या हो। यो स्वेटर पनि कति राम्रो रहेछ कि 20 पाउन्डमा होइन। अब अहिलेको जाडोमा त के होस्, छातेरिका मार्च अप्रेलको तिर लाउन ठिक्क हुन्छ होइन। यो पनि राम्रो होइन भन्दा
तलसम्म आउने कि ठिकै छ नि, ठिक छ नि,
होइन, यो त लुङ्गीसँग लाउने भनेर हो के अरे, के हो त नाइट ड्रेस जस्तो के लाने कि नलाने भाइ, लुङ्गीसँग लाउनुहुन्छ कि भनेर हो के अरे। त्यो पनि पहेँलो रङ भयो कि लैजाउँ कि नलैजाउँ भयो, बुढोले त बुढोले पनि पहेँलो भयो अरे।
पहेँलो हो क्या।
यो दुइटामा कुन लाने, दुइटा त किन लाने होइन, एउटा लैजानु पऱ्यो।
एउटा लगायो भने त एउटै हो होइन।
9 पाउन्ड हो कि, निलो त किन यो लानु पर्ला। ए क्लास यही लान्छु एउटा।
निलो अलि ऊ भयो कि होइन, क्रिम कलरको ठिकै छ कि होइन, मेरो लाने
मेरो बुढोले यति मात्रै हो गरे, अझै लिम त त्यो निलोमा दुइटा लिम त। एउटा भयो तिनीहरू त भयो। लामो बाउले ठिकै छ, नलाने बाउले लामो के है
यो कालो टी सर्ट
भयो त्यो त। स्वेटर त छ के
निलो अब नलाने अर्को
भयो, नलाने त्यति। यो कालोमा त भयो ठिकै छ। ल ज्याकेट, हाफ ज्याकेट पो लाउनुपर्छ कि क्या होइन। यो पनि राम्रो छ।
यो त सधैँ बोम्चो लानु
छैन जाम। ए ए
कप भन्छ, मैले हेरेको छैन कप
उता हो कि कप भएको?
त छैन, मैले हेरेँ कि।
ए अँ ल ल, ए पार्टी ल अँ भयो। केमा बस्दै गर्नु त? ल यता त ट्राउजरहरू।
लेगिङ्स लाउने होइन, कति राम्रो होला। ल यो त सर्टहरू रहेछ यता, सर्ट ठिकै छ। ल फर्किनु पर्यो अब त। होइन मगाएन भयो, लिएन, एउटा मात्रै लिएँ कि एउटा। कति आयो? छ छ माटोले पनि काट्छ। ल एउटा स्वेटर लियौँ होइन, बुढोले त्यति हो गरे फेरि।
खबर खाइँदैन।
अब हामी टेस्को जाने हो। यता हेर्नु त, टेस्को जाने, टेस्को जाने, टेस्को जाने, टेस्को जाने,
यता यता यता।
टेस्को जाने। हल्का सपिङ छ, मासु लाने, अनि बच्चाहरूलाई फ्रुट, के पेटको कुकुर बिरालो पाउँछ होइन यहाँ होइन, खरायो पनि पाउँदो रहेछ। हेर्न जाने, जाऊँ न, जाने किन लिटल होइन मोटाइजु है, हाम्रो चेन लायो भाइ। 2019, 2019मा किनेको के जग्गा हो। म कहिले दुब्ला आएको त।
म त अहिले आउनु
हजुर त 2 किलो त घट्यो बुढो, यस्तो खा
दुईवटा गरेको छैन
घटेछ घटेछ हजुर। ना वेट नाप्नु भएन, भरे नाप्ने घटेछ क्या कस्तो पेट न त कति पेट कति ठुलो देख्थ्यो होइन।
भरे नाप्ने कि
यो साल त विशेष जाडो हुन्छ कि क्या घाटे जाडो भएन भएन भनेको त। ए नि ल ल कति राम्रो डगी हेर्नु नि त, आहा आहा ल हेर्नु त, आमै नि उता हेर्नु नानु भए बुढो पछाडि हेर्नु त कुकुर कति राम्रो, कति राम्रो डगी हेर्नु त। वा क्रिसमस ट्री मेरो छोरी पनि लासे अब त लानु पर्यो, एउटा लानु पर्यो। अँ ल ए ल दुध लाने, अनि स्विट पोटाटो पनि लाने हो। ल हिँड्नु अब उर्लिनु है। पकौडा खाने हो र? पकौडा खाने भयो नखाने भोलितिर के डेट हेर्नु त, लानु त डेट।
के दिनु भनेको
डेट छ भने तिनवटा लानु पऱ्यो कि
डिसेम्बर 4
हो, डिसेम्बर 4 दुइटा मात्रै लानु पऱ्यो त्यसो भने।
छैन भने याद त हो नि बिचरा खोइ त अरू कहाँ कहाँ आउँछ है।
यो त यहाँको त यस्तोमा आउँछ कि। ल सिधै हाम्रो यति नै हो कि।
सक्यो एकदम त
खास बुढोले जाम भनेर हो कि, आएपछि हुन त मासु चाहियो, दुध पनि सिधिरहन्थ्यो। होइन कोका जाम हिँड्नु त्यति हो। अलिक ब्रेड लाने हो र? नलैजाने, नलैजाम होइन, डाइटिङ गरेको। यो लैजाम, मेरो भात लिक्विड सिद्धिन लाग्छ, चाहिन्छ। खै कता होला, त्यतै होला। ए क्रिसमस म आउँदै गर्छु खिच्दी कस्तो राम्रो देखेर खिच्यो भनेको कि बुढोलाई, कति राम्रो। ल आउनु आउनु।
त्यसको क्रिसमस
कुन चाहिने, यो हो कि त्यो हो कि? यो पनि सिद्धिनु लाग्छ, लानु पऱ्यो। 5-6 वटा मात्रै छ। सेललाई चाहिँ होइन, झन्डै झन्डै कति 11 3.5 ए 2.5 पाउन्ड, 2.5 पाउन्ड सेल लगाएर जानु पऱ्यो। यही होला छोरीले लगेको। भारे धुनी लिक्विड त ऊ त्यहाँ छ कि, मैले भेट्दै भेटेन। बुढोलाई पठाइदिनुपर्छ कि क्या, खोइ त यहाँ स्टाफ पनि छैन। बिचरा भयो के हेल्प गरिदियो कि बिचरा, यहाँ बिचरा गोरालाई के म त भिडियो बनाइदिँदै हेल्प चाहियो निकालिदिउँ गरेँ कि बिचरा। ल ल thank you भने बिचरा निकालिदियो कि, कति हेल्पफुल के। ल बुढो रोसी लाने होइन, नभेटेको बिचरा यहाँको गोराले के निकालिदिउँ गरेको, हेल्प गरिदिउँ गरेको, ल ल भने यो पनि सिद्धिनु लाग्यो, 5-6 वटा छ, लगेर जाम सेल आएर रहेछ डिसवासरको।
उसको ए
ए क्रिसमस आएको यति भिड छ होइन त्यसको, अन्त त्यसको सेन्सबाट जहिले पनि भिड हुन्छ। आमा होइन त चक्लेट कति धेरै है, क्रिसमस गिफ्ट होला होइन। यो तरुल के 1 किलो है, 1.19 पो रहेछ, कति सस्तो तरुल, मिठै हुन्न उसिनेर त मिठै नहुने, पकौडा फ्राई गरेर खाँदा त मिठो हुने गाँठे।
यो
यो के स्विट पोटाटो के सकरखण्ड कति आयो? 40 पाउन्ड।
क्लब कार्डले कति आउँदो रहेछ? ए 4 पाउन्ड मात्रै डिस्काउन्ट भयो, केही थिएन फेरि ल हेर्नु यत्रो भइहाल्यो, 40 मात्रै गइहाल्यो। चिसो चिसो मौसम छ। रुगा लागेन मेरो बुढोलाई, हिजोको चिसो भेट्यो। जान्छ जान्छ। ओए कस्तो क्युट कार। ए निलै कति सालको? 91 को कि 1991 को होला भाइ। ए कति नराम्रो देखेको होइन, सबै फुल पनि सुक्यो, सबै मुर्झायो, चिसोले खाइदियो। कुन फुल लाउने होला यो फालेर?
फाल्ने अब यो अर्को हप्तामा होइन सबै फालेर झम्झिसमै मरिगयो यहाँ।
अब अलिक न्यानो भएको दिनमा उखालेर अस्ति बिएनक्यू जानुभयो होला। मऱ्यो नि अब चिसोले खाइदिन्छ कि हुन्न?
अन्त चाहिँ अब फुल फुल लाने होइन।
ल
यो त राम्रो छ फेरि।
यो त जाडोमै हुने रहेछ क्या, तर राम्रो लागेन म त। बेकारमा ल्याएछु बरु त्यही पाती फुल गोदावरी फुल ल्याउनु पर्ने रहेछ।
सानो त हिजो लाएको थियौ।
अघि नै लगाएको हिजो त 2 बजे ला बत्ती बाल्यो हुन्थ्यो नि त सानो, अँधेरै भयो त। बत्ती बाल्यो खै खै सानो ठुलो नानु भए।
छिटो मिल्दैन।
ओहो नि अब गिफ्ट के के आउँछ होला है। सेतो रुमाल कसको बुढोको आज कि मैले अघि दाल बसालेर गएको थिएँ कि। ए आज त किन उछिटेन भनेको त 6-7 सिटी लगाइदिएको थियो नि त, डरै क्या हो, सधैँ नपर्केछ भाइ।
के भयो? के भयो त्यस्तो?
त्यही त। ए निलै अझै 1-2 सिटी लागेको भए त बर्बादै हुने रहेछ। छ्या एउटा उछिटेन, उछिटिन्छ भनेर मैले त यो दुइटा निकालेर उता राखेको थिएँ कि, जहिले पनि दाल बस्छ सबै उछिटिने यहाँ त सबैलाई चाहिँ यो चुलो पनि यता बसाल्यो भने यो सबै धुनुपर्ने के। आज त यो बसालेर उता भनेको त एउटा पनि छिटा पनि निस्केन क्या आज त। फेरि पानी ठिक्कको भएछ धन्दै। दालभन्दा अलिकति सिल्टो हो कि मेरो त्यो आजीको छोरीले पठाइदिनु भएको अस्ति नै। अनि एक बिचरा घरकै अरे के, अनि आफ्नै, अनि के अरे आज मलाई इच्छा हुने छ के, आधा पकायो आधा आज पकाएको, पिँडालु हालेर पकाएको ट्याक्कै भएछ है। कति सिटी लाग्यो कति सिटी लाग्यो। कहिले डेट गएको छैन।
नै भर्खर हेरेको त।
अस्ति सेमा एउटा मैले खाएँ कि होइन, एउटा त्यो खानु लागेको छ बुढोलाई। झन् 2, 4, 6 अन्डा सबै स्केलमा बनाउँदो रहेछ क्या, कोकहरू ठ्याक्कै जाने होइन, लगाएर यो गिलासमा जाने कि ठ्याक्कै मिलाउने कि ग्लासहरू के।
भन ठ्याक्क पुग्यो है। के भन्नु? ए ए ए ए ए ए।
झन् कस्तो अन्डा पनि लगेर जानुपर्छ कि क्या, भरे 6-7 वटा मात्रै छ होला भनेको त मलक्कै बिर्सेछु। अब बुढोले तरकारी सब्जी अस्ति नै कहिले ल्याएको सब्जीहरू थियो, ढिलो भयो पकाउन। अनि अन्डा सब्जी के गरौँ पकाऊँ भनेको त ढिलो हुन्छ भनेको, ढिलो हुन्छ र खान्न अहिले म भात खाने कि, हिजो बासी भात छ अनि त्यो सिल्टुको दाल अनि अन्डा फ्राई गरेर खान्छु बडाबुढी भात। त्यही यता चाहिँ बत्ती मारिदिनु भयो के अरे झ्याल बन्द गरिदिनु भयो कि। गुलियो छ त्यो, कस्तो गुलियो हुन्छ त्यो, अब केनवालाहरू त्यस्तो फुटहरू त गुलियो हुन्छ नि। यो फुल पनि यो मेरो आथेको छोरी के, ए छोरीको छोरी दिप्ती छोरीले ल्याइदिएको के, बिचरा भाँचियो, के गरेर भाँचियो, ए मर्यो, यो पनि मर्यो। अनि यो चाहिँ उम्रेछ यसरी, यो चाहिँ उम्रिँदै उम्रेन होइन, त्यो पनि राखेको, कतै उम्रियो भने हुन्छ कि भनेर राखेको के अरे, मर्छ कि क्या हो। फुल पनि युट्युबमा हेर्छु के अरे, हुन त के अब त्यो कहाँ नहुँदो रहेछ। खुर्सानी अब तिनवटा रह्यो है, पाकेछ, त्यो चाहिँ सुक्न दिन्छु होइन, बिउ राखेको यो चाहिँ अब टिप्दै खाने हो, अब फेरि भात खाने यो खाने हो। ल पानी राखिदिएपछि त भइहाल्यो नि होइन, पिँडालु है। अब सिद्राले जान्छु घिउमा, सिद्राले जान्छु है। यहाँ झन् अझै मेरो आमाले जस्तो कि होइन साग राखेर सिद्राले जाने क्या मिठो हुन्छ। अर्को अब एक छाक हुने छ, त्योमा चाहिँ मैले रायो साग त कहाँ पाएर होइन, चाइनिज दोकानमा त पाउँछ होला होइन, ल्याएर त्यसरी पकाउँछ। अब सिद्रा अनि जुवा सिद्रा र जाम्बु दुइटैले राखेर झानिदिन्छु कि घिउले। ल चाहिँ चाख्नु पऱ्यो। त्यो भात के थुप्रो छ कि बुढोलाई अब भुटेर पठाइदिने भनेर मैले थुप्रै बसालेको थिएँ नि त, हिजो 2 कपबाट पकाएको थिएँ, मैले अलिकति खाएँ, बच्चाले खाएन, बराबर यही हुन्छ। अब तताएर खान्छु है। ठ्याक्क अन्डा फ्राई गर्छु भनेको त साँच्चै हिजोको उस छ नि, माछा छ नि त, माछा छ, माछा अनि फेरि टाउको है, त्यो त ए माछाको टाउको, साँच्चै माछाको टाउको छ कि, कस्तो ठ्याक्कै याद आयो कि। माछाको सुप पनि छ, यो म योसँग खान्छु, यो बुढोलाई दिन्छु है। दुधे त थैदिनु पऱ्यो। अनि ए सिद्रा के, ओहो 3 वर्ष त भयो होला, झन् त किरा पर्दैन कि है युकेमा। पहिला पहिला हङकङमा त के एकछिनमा कस्तो कालो किरा पर्थ्यो कि, के 3 वर्ष त भयो, अब खाइदिने हो, अब यसको झोल बनाउँदै खान्छु म त। बुढोले अलिक तरकारी खानु खोज्नुहुन्न, बुढोलाई माछा पनि छ अन्डा खाऊँ भनेर भयो। अनि के अरे हिजो अगाउनु भयो कम त सबै त माछै माछा थिएन, भयो अन्डा फ्राई गर्नु भने कि म चाहिँ खानु पर्ला, टाउको चाहिँ अलिकति खान्छु, अन्डा फ्राई गर्नु पऱ्यो कि। खै देखाउँ त सानो, खै खै वा राम्रो, ए ए ल ल ल जम्मु पनि सिद्रा पनि छ कि चट्ट लाएर ल बङ्ग बसाएँ।
अनि अलिक ठुलो ठुलोवाला ल्याउनु पऱ्यो कि टाउनबाट ल्याएर।
अब नुन चाख्नु पऱ्यो चढाएर होइन। ल यो चाहिँ बुढोको लागि होइन, टक्क यस्तै गरिदिउँ ल, ल भातै ढाकिदिउँ न ल। चट्ट खुर्सानी ठोसेर खानु पऱ्यो कि होइन। ल लु ढाकेँ के, ल खुर्सानी टिप्दै टिप्दै के म त, ल टक्क लगाएर ठुलो छोरी पनि डराई भात खान लाग्यो है। मेरो डन्डी कता गयो, सेल्फी स्टिक। छोरी त बिजी। ए त्यहाँ पनि ए बत्ती बालिदिएको, त्यही त जहिले पनि बाल्न बिर्सिन्छ नि त होइन।
बत्ती बाल्नुपर्छ क्या, बत्ती के को लागि
त्यही त। ल ल खानु बुढो, ल हाम्रो चट अलिकति खान्छु।
तिमी नखाने हो अन्त।
हो कति राम्रो देखेँ है।
वाउ सिल्टो के अरे ऊ पिँडालु हालेर होइन, सितल झानेर आहा महँगो बसाएको त।
ल
खाएँ त, खाइदिनु भयो होइन।
ल खानु खानु माछा खानु नि एउटा, अलिक यता गरिदिनु त हजुर, अप्ठ्यारो हुन्छ। हो त्यसरी हो आयो।
ल ल
ल खानु एउटा माछा खानु न, चटनी त ल छुरी यो हजुरले खुर्सानी आधा त्यो अन्डामा राखिदिएँ, खानुहुन्न हिजो खोकी लाखा चटनी।
भयो खानु त चटनी हाल्छु मैले। होइन
छि चम्चा भनेको त काँडा पो हालिदिन्छु है म त।
खाऊ खाऊ
माछा खानु न माछा नखानु मिच्यो के?
भयो क्या। सानो पिस हातले लाग्यो त तिमी चम्चा खाने कि हातले खाने?
अँ चम्चाले खाने हो,
चम्चा खाने हातले खाने?
ए हातले खाने हो।
सानो पिस ल्याउनु त।
ल सिल्टो हेर्नु त वा होइन मिठो भएछ।
है यम्मी खतरा।
ल अब यसमा खुर्सानी निचारेर क्या मिठो हुन्छ क्या।
त्यो सिल्टो पनि हेऱ्यो ठुलो।
जाल दिदीले पठाइदिनु भएको के
ए यो ए
बिचरा। ल यो त टाउको के हो,
भयो भयो कि भयो भयो पुगिहाल्यो।
अर्को माछा त राख्दैछु छैन, यो त टाउको के। ल होइन खुर्सानी यो बरु निकालिने यो उब्रियो क्या, यस्तो खानु मिठो हुन्छ नि। ल खानु है, औ ल खाएँ बुढो, ल युट्युब फिल्ममा खाएँ, सानोमा यहाँ खाएँ है।
बाबा यो माछै माछै भयो है।
सिद्रा के होइन, वा नुन ला होइन। गाउँको सिल्टो सिल्टो भएर यस्तो मिठो।
माछाको सुप, माछाको तरकारी, प्रन। नुन यो प्रन क्या मिठो भयो बाबु।
अँ, कस्तो मिठो भएको थियो, जस्तै मिठो भएको थियो।
युनिक
आज नुनमा ड्राइभिङ गर्ने भनेको त्यतिकै भयो।
पिँडालु।
अन्त बिजी।
बिही भयो
हजुरले त ज्याक केही लिनु जानु छैन घर क्या, डेरी हिँड्न जानु मन लागेको छ।
हजुर, के भन्नुभएको?
होइन। मम्मीलाई मैले हिँड्न लगायो त, बाहिर घुम्नु मान्दैन मम्मी चाहिँ, सपिङ सेन्टर घुम्नु लगायो क्या।
ए अँ ए
के भने यसो हुन्छ नि त, मम्मी खुब टाढो भने बाहिर हिँड्न मान्दैन।
ए मेरो लागि पो हो। कस्तो मिठो भएको सिल्टो।
हिँड्यो नि त्यो बेला।
एक घन्टा त हिँड्यो मजाले।
सबै सेन्टरभित्रै पुग्नु भएको? ए
मजाले माटाल्यान्ड पनि पस्यो।
अँ,
25% सबै, अनि कोही त 50% मैले एउटा उस ल्याएर निटवेयर के त्यो हाफ यस्तो के भन्छ त्यसलाई स्वेटर
के माटलामा? माटलामा कि एमएनएस?
मकलेनमा त्यो माटीले त एक महिना जस्तो त फुडको मात्रै होइन र।
के त? ए त्यो चिनन पातको।
यहाँ हामीसँग त्यसको अगाडि क्या
चिनी हाम्रोमा गएको
ए
क्या मिठो भएको है
उता फेस्टिभल चाहिँ गर्दा 2 घन्टा आउनु त, 2 घन्टा।
घुम्न। ल कस्तो मिठो भएको छ।
त्यो हेर्दा यो हेर्दा
सानो यो दाल खाउनु सानो ठुलो त खान्छ, सानो त अलिक खान्छ।
कहाँ चाहिँ सिधै खाने नि त, सिधै खाने। ओहो डेन्जर भएको मिठो भएछ,
कस्तो थियो।
सही भएछ। गाउँले टेस्ट, गाउँले टेस्ट।
मैले युकेमा आएर एकचोटि किनेर खाएको कि सिल्टो, कस्तो मलाई मिठै नलाग्यो, अब किनेर खानु पऱ्यो। पाउनु नि त त्यसै नआएको क्या, अहिले त कस्तो मिठो, कस्तो गाउँको पक्का अदुवा खाइदिनु पर्यो।
अन्त खाइन्छ नि
नानु खाइदिनु भयो यहाँ अलिक 2-3 पिस अदुवा पनि राखेर पकाइदिएको है सिल्टोमा।
मैले पाएँ। यिनीहरू माछामा अदुवा हाल्नुपर्छ कि अनि फ्लेभर आउँछ क्या मासु दाल यसमा होइन।
दालमा त जाडो लागेपछि हाल्छु मैले पनि हाल्न त बेला बेलामा। ल अब यो त माछा त बिर्सेछ खाना होइन, यस्तो मिठो पाएर के माछा खानै बिर्सेछु म त।
सेल्टु पाएर, सेल्टुको दाल पाएर।
चटनी हजुरले ठिक्क भइछ, पक्कै पिरो नभएछ क्या। एउटा बोटै अनि रातो त्यो यो एउटा त्यही घरको फलेको एउटा अर्कोबाट, अनि त्यो तिनवटा चाहिँ त्यो बढाइ रातो लाम्चे राखिदिएको, पिरै नभएको
हेर पेट बल्ल अलिक घट्छ। ओहो बिहान बिहान एक्सर्साइज गर्ने, खाना कम्ती गर्ने होला त।
दामी देखेछ है।
टाउको होइन।
हत तिमीले के भयो यो बत्ती राम्रो किनिन्छौ कि?
अँ, मैले लास्ट किनेको थिएँ त्यो घुमाउने मलाई झ्याउ भएर सबै लट्ठको त्यही छ।
त्यो फालिदियो, त्यो पनि च्यारिटी गरिदिनु हुन्थ्यो।
होइन, म नानु मलाई
अनि भोलि पर्सि चाहिन्छ नि,
ए
चाहिन्छ हामीलाई,
टेन्टमा छ कि टेन्टमा त छ नि, टेन्टको लागि सेभ।
नि त चाहिन्छ त खाने।
माछा पनि मिठो भएको, कति दिन भयो माछा नखाएको,
कस्तो है
त्यो कतिलाई माछा नखाएको
त्यति महँगो नै खाएको चाहिँ 15-16 रुपियाँ किलो।
है।
पहिला 12 12 पाइन्थ्यो होइन, 10-12 मा पाइन्थ्यो पहिला।
लु म त 7 पाउन्ड किलो हो, 6 पाउन्ड किलो पाउँथ्यो हुन्छ 4-5 वर्ष अगाडिसम्म के। 13 त्यो पछि हो कि लास्ट 2 वर्ष अगाडि हो कि साउथ हलमा 13 पाउन्ड किलो। एकचोटि हजुर होइन, यत्रो माछा कति अरे 39 कि 49 हाली ल्याएको रे, कति 39 कि 49। त्यति दिदीहरू आउनुभएको थियो नि, कति त्यो खसीको मासु त्यो खाने भन्यो, माछा लिएर आउनु भनेको त्यो ठुलो 39 हो कति अरे माछा पनि त्यस्तरी महँगो।
तपाईँ अटोमेटिक चेन्ज भयो यो।
अँ, त्यहाँ बटन थिच्ने मिल्छ, डिफ्रेन्ट डिफ्रेन्ट उसहरू छ कि
ए
डिफ्रेन्ट मोडहरू छ, मोड।
ए
सिद्रा त कता गएछ
यो चाहिँ सानो मल्टी प्लग निकाल्नु पर्ने होला, किनभने यो वाला यसको प्लग निस्किँदो रहेछ कि फेरि यो त्यहाँ निकाल्नु यस्तो छ कि बाक्लो।
ला भन्ने है।
अँ
अहिले हाल म भोलि ल्याउनु भयो,
हजुर,
क्या मिठो भएको सिल्टो खायो भाइ। Thank you मेरो दिजालु है।
अहिले ल्याइदिउँ।
होइन कता छ, म ल्याइदिन्छु।
अन्त उसो डल्लो खालको, डल्लो खालको उ त्यो उसो अन्त त्यही स्टोरमा के त्यो ट्रेको अगाडि डल्लो थियो सानो चाहिँ हो त्यो
हजुर हजुर, ल ल,
सिद्रा
कति राम्रो दियो कि सेतो
त्यही त भनेको कस्तो राम्रो क्या यस्तो हो। त्यो कृष्ण बिहान पकाएको यो
हजुरले यो पनि राखिदिएछु, 2 पिस छ होला, अर्को फेरि माछा, अर्को माछा चाहिँ छ उहाँ के छ क्या, अर्को माछा छ, तरकारी चाहिँ छ क्या अर्को पनि।
यो त किन खाने, यो खानु न नखाने त्यो होइन। म
यो अर्को वाला।
यो छाला त नखान न।
कुन आउँछ त्यो ठुलो हुन्छ अर्को त्यहाँ सानो सानो डल्लो तार भएर त्यहाँ मल्टिपल छ कि त्यहाँ त्यहीँ उसमा त।
हजुर।
होइन, क्रिसमस सुरु हो कि के हो?
प्लान्ट अब सार्दिनु।
प्लान सारिदिने। ल ल,
Too much. त्यति। सुन्नु त।
महँगो बसाएको छ। ल उता छोरीले के के राख्ने अरे? ल कतिवटा छ? 2 4 5वटा, माथि अझै दुईवटा तिनवटा छ। पलायो, यो पनि पलाउन लाग्छ होइन। छोरी चाहिँ भोलिको लागि ए मोमो फ्राई गरेर खाने अरे। मैले के फ्राई गर्दा यता मैला हुन्छ नि त, झिकेर राखिदिएको के सबै धुनु पर्यो त्यो अलिकति फ्राई गर्दा हो नि। ओ वा मम्मी हेर्न आउनु त, म भाँडा धुँदैछु के भने। ल है दामी छ है। ल हेर जिब्ली जिब्ली। यो अघि त्यहाँ लाइन जोड्दाखेरि होला नि, यस्तो गर्नुपर्छ कि है प्लान। म चाहिँ गमलाबाट के यत्रो ठुलो अर्कै प्लान्ट राख्नु मन लाग्थ्यो कि, अनि ठाउँै भएन नि त। त्यो पनि राम्रै देखेछ। अँ कसै भएछ नि ऊ।
उसमा हाल्न लागेको।
मोमो फ्राई गर्ने
फुलसम्म।
छ त्यो थर्मसमा छ, पर्दैन थर्मसलाई। तिमीलाई पनि लाग्ने त। अब कपडा सुकाउनु लाग्यो, कपडा धोछु कि। यो प्लान्ट पनि मर्छ कि मर्छ भनेर त मरेन कि है।
हजुर मम्मी।
हजुर अब बुढो कपडा बाहिर लगाइदिनु पऱ्यो नि। खै के खानु लाग्यो? ओहो ओहो फ्राई वा मोमो खाना भर्खरै भात खाएको।
ल खानुहुन्न हजुर? मम्मी त खायो।
अब काम छैन, फल्स हाल्ने। 5वटा साडीमा एउटा हाल्यो, अब 4वटा बाँकी छ है। हाला खाएको क्या मिठो भएको। मास लगाएको हिजो सुकाएको कपडाहरू उठाएको थिएँ, हिटरमा चाहिँ उठाएर पट्टाउँदै पट्टाएको के हाच्छी आउँछ नि त कपडा उठायो कि पट्टायो।
Thank you for watching.
छोरीले बनाएको सुप पटाटो गरेर धेरै भएर खानु मम्मी भनिँदैछ के, खाइदिनु पर्यो। म त यहाँ साडी फल्स हाल्दैछु। नानु Mount Everest गएर आएको क्या हो?
My headphone.
मोजाको हालत।